तर यी पुराना भन्नेहरूसँग त्यो अब सोध्न कसलाई जाने त? आयल निगममा पहिला काम गरेको मान्छेसँग सोध्न जानु पर्यो। तर त्यो आयल निगममा पहिला काम गरेको मान्छे पुराना हुन्, पुराना भनेका थोत्रा हुन्, थोत्रा भएकोले खराब हुन्, खराब भएकोले गर्दा यिनीसँग चाहिँ ज्ञान हुन्न भन्ने चिन्तन राखेपछि कहाँ गयो? समस्या आयो। मैले उदाहरण मात्रै दिएको। यस्ता थुप्रै विषयहरू छन् प्रधानमन्त्रीजी, जुन विषयको बडो सरल तरिकाले हल गर्न सकिन्छ। तपाईँले गर्न सक्नुहुन्छ, गर्नुपर्छ। हामीले प्रश्नहरू उठाएको, आलोचना तपाईँको निन्दा गरेको होइन, हामीले सचेत गराएको, किनकि त्यो विश्वास, नागरिकको विश्वास राज्यप्रति रहनुपर्छ भन्ने हामी ठान्छौँ। मैले तेस्रो विषय इकोनोमीको बारेमा उठाएको थिएँ, जसका बारेमा साथीहरूले पनि थुप्रै थुप्रै कुराहरू राख्नुभएको छ। मैले यहाँ उदाहरण दिएर भने प्रधानमन्त्रीजीले त्यो बेलामा स्ट्याटसमा राख्नुभयो कि स्टेट ओन एन्टरप्राइजेस, सरकारले सञ्चालन गरेका हाम्रो सार्वजनिक संस्थाहरू नाफामा जान थालेका छन्। मैले थोरै यहाँ बताएँ, नाफामा गइरहेका छैनन् है प्रधानमन्त्री भनेर बताएँ। भोलिपल्ट त संसदमा पनि हङ्गामा, कतिपय मान्य सांसदहरूको हेरेँ, मैले पढेँ, व्यापक रूपमा गाली गलौज छ। यत्रो नाफामा संस्था लिएर जान लागेको बेलामा तँलाई टाउको दुख्यो, त्यहाँ मैले पढेको, पार्लियामेन्टमा पनि हङ्गामा भयो। किन मलाई के लाग्यो त्यहाँनिर, मैले त्यस कारणले गर्दा यसलाई भन्न मन लागेको, सरकारले आलोचना के हो, प्रश्न के हो र निन्दा के हो भन्ने कुराको फरक छुट्याउन सकिरहेको छैन। त्यो मेरो आलोचना थियो, त्यो मेरो प्रश्न थियो, त्यो मेरो विवेचना थियो, त्यो मेरो सुझाव थियो, मेरो निन्दा थिएन। 110 रुपियाँमा प्रत्येक लिटर दुध किनेर 100 रुपियाँमा बेच्ने संरचना रहने बेलासम्म त्यो मैले पनि सक्दिनँ, प्रधानमन्त्रीले पनि सक्नुहुन्न, कसैले पनि सक्नुहुन्न, दोष दिएको होइन त्यो। तर अप्रोच, यो अप्रोचबाट होइन, हाम्रो इकोनोमीको प्रब्लम यो होइन। हाम्रो इकोनोमी साँच्चीकै ठुलो प्रब्लममा छ अहिले, तर विचित्रको अवस्थामा छ। यही कुरा बताउन खोजिरहेको हामीले। हेर्नुहोस् त, वैदेशिक मुद्राको सञ्चित बवाल छ, कति छ कति छ। ब्याङ्कहरूमा अहिले भएको लिक्विडिटी हेऱ्यो भने अहिलेसम्म नभएको पैसा छ। हामीसँग ब्यालेन्स अफ पेमेन्ट, हामीले जे चालु खाताको बचत, हामी जे जे भन्छौँ सबै राम्रो छ। त अर्कोतिर गएर हेऱ्यो भने ग्रोथै हुँदैन, छैन, आर्थिक वृद्धि नै छैन। आर्थिक वृद्धि हेर्नुहोस् त, हाम्रो आर्थिक वृद्धि कम छ। रोज हामी कुनै पनि कुरा एक्सपोर्टै गर्न सकिरहेका छैनौँ, इम्पोर्ट बढेको बढै छ, रेमिटेन्सबाट पैसा बढेको बढै छ, कन्जम्सन बढेको बढै छ, इम्पोर्ट बढेको बढै छ, हामी एक्सपोर्ट गर्न सक्दैनौँ, हाम्रो प्रोडक्टिभिटी छैन, हाम्रो क्षमताहरू नै बढिरहेको छैन। एक प्रकारले हामी अड्क्यौँ। हाम्रो म्याक्रो इकोनोमिक स्टेबिलिटी छ, तर एउटा ठाउँमा गएर हामी अड्केको जस्तो भएको छ। प्रधानमन्त्रीलाई हामीले दिने सुझाव वा हाम्रो अपेक्षा भनेको त्यसलाई भत्काइदिनुहोस् न, यसलाई जो भत्काउने, अरू कुरालाई होइन। भत्काउने केलाई भन्दा हामी जहाँ अड्केका छौँ, एउटा जन्जिर जस्तो भएको छ, यसलाई तोड्ने हो। यसलाई तोड्नका निम्ति के के गर्नुपर्ने हो, यसमा काम गरौँ न। हामी काम गर्न तयार छौँ। हाम्रा यत्रा युवाहरू बाहिर गएर काम गरिरहेका छन्, त्यतिले तपाईँहरूलाई सबभन्दा बढी माया पनि गरे, भोट पनि हाले। ती साथीभाइहरूलाई हामी पनि नेपाल फर्काउन चाहन्छौँ। तर नेपालमा क्वालिटीको रोजगारी सृजना नभइकन हाम्रो कथाले कविताले फर्कँदो रहेनछ भन्ने कुरा त प्रमाणित भयो त। लाखौँ रोजगारी सृजना गर्नुपर्छ, हजारमा रोजगारी सृजना हुन्छ, ती रोजगारी पनि त्यो मनज्ञ आम्दानी हुने रोजगारी हुँदैन। कसरी गर्ने होला? हामीले एक्सपोर्ट गर्न नसके, हेर्नुहोस् त, हामी कहाँ एफडिआई करिब करिब शून्य बराबर छ, आउँदै आउँदैन, कसैले लगानी नै गर्दैन। हामी कहाँ, हामी केही उत्पादन गरेर बेच्नै सक्दैनौँ, हाम्रो उत्पादकत्वै छैन। हामी कहाँ अहिले पनि इन्डस्ट्री गर्ने मान्छेहरू सब मारमा परेका छन्। के होला त, कहाँनिर होला त? ब्याङ्कमा पैसा छ, लोन लिन कोही जाँदैन, किन मोबिलाइज भइरहेको छैन? नन पर्फर्मिङ लोन बढेर कहाँ पुगेको छ, किन होला त? किन मानिसहरू तिर्न सकिरहेका छैनन् आफूले लिएको कर्जा? किन कर्जा प्रवाह भइरहेको छैन? पहिला हामीले के भन्यौँ? पहिला हामीले भन्यौँ एकदम ब्याजदर बढी भएको कारणले गर्दा भन्यौँ, खोइ त ब्याजदर घट्यो त, तर पनि भइरहेको छैन। पहिला हामीसँग पैसा छैन भनेर भन्यो, अहिले त पैसा पनि छ, तै पनि भइरहेको छैन। किन होला त यस्तो? किन हाम्रो केटाकेटीहरू पढ्नका लागि यति धेरै मान्छेहरू बाहिर गइरहेका छन्, यत्रो पैसा बाहिर गएको छ, यति धेरै पर्यटक आउँछन् नम्बरमा, तर त्यसको आम्दानी किन बढ्न सकिरहेको छैन, क्वालिटी किन भइरहेको छैन? यस्ता स्ट्रक्चरल कुराहरूमा यो सरकारले काम गर्नुपर्छ। ती कामहरूमा नेपाली कङ्ग्रेस मद्दत गर्न चाहन्छ। हामी पार्टनर बन्न चाहन्छौँ, हामी कोअपरेट गर्न चाहन्छौँ, हामी साझेदार बन्न चाहन्छौँ। मैले यो विषयको सन्दर्भमा यो काम गर्नको लागि मैले यसको लागि यसरी कानुन ल्याउँदैछु, मैले यो कानुनमा सुधार गरेँ भने मेरो हवाई सिभिल एभिएसनको सेक्टर सुधार हुन्छ। सिभिल एभिएसनको सेक्टर सुधार हुँदै गर्दाखेरि मेरो यहाँनिरको मेरो आउने कुनै पनि ट्राभल गर्ने मान्छेको लागि उसको कस्ट घट्छ। उसको कस्ट घट्यो भने मेरोमा यस्तो खालको पर्यटक आउँछन्, यसको लागि मैले कानुन छिटो बनाउनु पर्यो, तपाईँहरूले मलाई मद्दत गर्नु पर्यो। काङ्ग्रेस तपाईँभन्दा छिटो दौडेर तपाईँसँग गर्न तयार छ। हामी यी कुराहरू हाम्रो पार्टीको छलफलमा हामीले गऱ्यौँ र हामी सरकारलाई यो कुराहरू भन्न चाहन्छौँ। त्यसैले हाम्रो बैठकको पहिलो विषय सरकारसँग सम्बन्धित रहेका विषयहरू हामीले कतिपय कुराहरूमा आलोचना गरेका छौँ, कतिपय कुरामा प्रश्न गरेका छौँ, कतिपय कुरामा विवेचना गरेका छौँ, कतिपय कुरामा असहमति प्रकट गरेका छौँ। तर यसको सार हामी सरकारलाई सचेत गराउन चाहन्छौँ, हामी सरकारलाई सतर्क गराउन चाहन्छौँ, हामी सरकारलाई असफल बनाउन होइन, हामी असन्तुष्टिमा खेल्न चाहँदैनौँ। हामी भर्खर सरकार आएको छ, यी सारा सबै कुराहरू चाहिँ अहिले नै बिग्रे भत्किए भनेर यो भाष्य बनाउन चाहँदैनौँ। राइट ट्र्याकमा जानुपर्ने कुरा गइरहेको छैन, इन्डिकेसन ठिक भइरहेको छैन, त्यसैले राइट ट्र्याकमा जाओस् भन्नेतर्फ हामीले सचेत गराउन चाहेको, सतर्क गराउन चाहेको, हामी साझेदार बन्न चाहन्छौँ भन्ने प्रस्ताव राख्न चाहेको। यी कुराहरू हाम्रो पार्टीको बैठकमा हामीले लामो छलफल गऱ्यौँ। मैले यसको बारेमा यति नै राखेँ। हामीले संविधान संशोधनको बारेमा पनि लामो छलफल गरेका छौँ, जसको बारेमा लामो हाम्रो किन हामी सरकारले बनाएको कार्यदलमा हामीले हाम्रो प्रतिनिधि पठाएनौँ, हामी संविधान संशोधनको बारेमा किन पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा संविधान संशोधनको एउटा सुझाव दिने कार्यदल वा मस्यौदा समिति बन्नुपर्छ भन्ने किन ठान्छौँ, किन पूर्व प्रधान न्यायाधीश चाहिन्छ भन्ने हाम्रो मान्यता छ। संविधानका नुवान्सेसहरू नबुझिकन गऱ्यो भनेदेखि भने हाम्रो सद्भाव कसरी खलबलिन्छ, यी विषयका सन्दर्भमा पनि हामी गभर्मेन्टलाई असहयोग गर्ने होइन, हामी सम्झाउन चाहन्छौँ। किन संविधान निर्माण गर्दै गर्दाको प्रोसेस लिड गरेर आएको पार्टी हो हामी। पहिलो संविधान सभा असफल भएर देखेर आएको, दोस्रो संविधान सभामा लिड गरेको, त्यो दोस्रो संविधान सभाबाट संविधान बनाइसकेपछि हामीले गरेका केही बाचाहरू छन्। मधेससँग गरेको बाचा छ, दलितसँग गरेको बाचा छ, जनजातिसँग गरेको बाचा छ, ती कतिपय बाचाहरू पुरा गर्न बाँकी छ, थारूसँग गरेको बाचा छ, पुरा गर्न बाँकी छ। संविधान संशोधनको बहस सुरु भइसके पछाडि हिजो ती बाचाहरू जसलाई बिर्सिएको छन् ती पुरा फेरि स्मरणमा आउँछन्। यसलाई सम्हालेर गर्नुपर्छ, सबैलाई मिलाएर गर्नुपर्छ। हामी यसमा सरकारसँग काम गर्छौँ, हाम्रो त जिम्मेवारी हो। हामीले हाम्रो निर्णयमा यिनै कुराहरूको सङ्केत गरेका छौँ, लेखेका छौँ। अर्को विषय प्रदेश सरकारसँग सम्बन्धित छ, स्थानीय सरकारसँग सम्बन्धित छ। यसका बारेमा भोलिको बैठकको निर्णयहरू सुनाउँदै गर्दाखेरि प्रवक्ताजीले यी विषयहरूको बारेमा विस्तृत रूपमा सुनाउनुहुन्छ। अब यसपछि नेपाली कङ्ग्रेस पार्टीको आन्तरिक विषयका सन्दर्भमा छ। मैले आन्तरिक विषय भन्नुसाथ साथीहरू सब सलबलाउनु भएको छ। नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनका बारेमा छ। 15औं महाधिवेशनको विषय सँगसँगै म अर्को विषय पनि जोडेर सँगसँगै राख्छु। केही दिन अगाडि काठमाडौँको सुकेधारामा एउटा भेला सम्पन्न भयो। नेपाली कङ्ग्रेसको आधिकारिक दृष्टिकोण निर्माण गर्ने आधारहरूलाई हाम्रो विधानले स्पष्ट बनाएको छ। हाम्रा केही अधिकार सम्पन्न निकायहरू छन्, पार्टीको महासमिति, पार्टीको महाधिवेशन, पार्टीको विशेष महाधिवेशन र खास गरिकन नागरिकहरूका बीचमा जाँदै गर्दा आम निर्वाचनमा पार्टीले तयार गर्ने घोषणापत्र, यी हाम्रा अधिकार सम्पन्न निकायहरू हुन् जसमा लेखिएका कुराहरू, जसले पारित गरेका विषयहरू पार्टीका आधिकारिक विषयहरू बन्दछन्। कुनै पनि भेलामा प्रस्तुत भएको विचार, प्रतिवेदन वा भेलाले गरेका निर्णयहरू पार्टीको नीति वा विधानको अङ्ग बन्दैन। त्यसैले पार्टीका निम्ति त्यो स्वीकार्य हुँदैन। जुन कुरा स्वीकार्य हुँदैन त्यसका बारेमा धेरै छलफल गरिराख्ने कुरा पनि आफैमा उपयुक्त हुँदैन। त्यसैले पार्टीको भेलाका सन्दर्भमा कुनै पनि ठाउँमा भएको भेला, त्यो नेपाली कङ्ग्रेसको साथीहरू बसेर जुटेर गर्नुभएको भेला हो, त्यो भेलाबाट कुनै कुरा निर्णय भयो, कुनै विषय पास, पुरै प्रस्ताव पारित भयो भनेर भन्दै गर्दा त्यसलाई हामी सुन्छौँ, त्योप्रति हामी सम्मान पनि गर्छौँ, तर त्यो हाम्रो पार्टीको नियमको, नीतिको, विधानको कुनै पनि कुराको अङ्ग बन्दैन। त्यसपछि नेपाली कङ्ग्रेसभित्र भेला गर्न पाइँदैन? पाइन्छ। हामी स्वतन्त्रतापूर्वक सङ्गठित हुने, भेला गर्ने अधिकारको सम्मान गर्छौँ। हाम्रो संविधानले पनि हामीलाई त्यही कुरा सिकाएको छ। हाम्रो पार्टीको परम्परा पनि छ यो। रचनात्मक बहस गर्न हामी खुला छौँ, छलफल गर्ने कुरामा पार्टीको साथीहरूले पनि केन्द्रीय समितिको बैठकमा प्रस्तुत गर्नुभएको छ। हिजो पार्टीको सभापति शेरबहादुर देउवा हुँदै गर्दाखेरि कैयन भेलाहरू त मैले गरेको छु, संयोजन गरेको छु। यहाँ आउनुभएको कति साथी भेलामा आउनुभएको छ, भेलाहरू हुन्छ। हाम्रो पार्टीभित्र त्यो परम्परा रहँदै आएको छ, त्यो भेलालाई त्यसरी नै लिन्छौँ। तर प्रत्येक पटक अपेक्षित कुरा के हुन्छ भने भेलाभित्र भएका जुन छलफल हुन्छन्, बहस हुन्छन्, त्यसलाई नेतृत्वमा बसिरहेको मानिसहरूले ध्यानपूर्वक सुन्नु चाहिँ पर्छ, किन साथीहरूले के भनिराख्नु भएको छ भन्ने कुरा थाहा पाउनुपर्छ। त्यसैले भेलाको बारेमा तपाईँको धारणा के हो भनेर तपाईँले मलाई सोध्नुभयो भने मैले तपाईँलाई भन्ने कुरा यति हो, मैले सुने, मैले ध्यानपूर्वक सुने र मैले राम्रोसँग सुनेको छु। यति नै भेलाको बारेका धारणाहरू हुन्। यसका कतिपय साथीहरूले सँगसँगै एउटा जोडिएको प्रश्न पनि ल्याउनु भएको छ, जुन स्वाभाविक हो।
नेपाली कङ्ग्रेसको आधिकारिक धारणाहरू के हुन् त? नेपाली कङ्ग्रेसको आधिकारिक धारणाहरू हिजो जे थियो अहिले पनि त्यही हो। नेपाली कङ्ग्रेसको आधिकारिक धारणा कसले तय गर्छ? महासमितिले गर्छ। हाम्रो पछिल्लो महासमिति कहिले भएको? पार्टी सभापति, तत्कालीन पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा अस्ति गोदावरीमा भएको। त्यो महासमितिभन्दा पहिला के भयो? त्योभन्दा पहिला शेरबहादुर देउवाकै नेतृत्वमा पार्टीको 14औं महाधिवेशन भयो। त्योभन्दा पहिला के भयो? त्योभन्दा पहिला रामचन्द्र पौडेलको नेतृत्वमा अधिवेशन भयो। त्योभन्दा पहिला के भयो? त्योभन्दा पहिला सुशील कोइरालाको नेतृत्वमा अधिवेशन पनि भयो र सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण गर्ने काम पनि भयो। तिनै कुराहरू लिपिबद्ध हुँदै हुँदै कहाँ आयो भन्दा अस्ति पार्टीका आम साथीहरूले आह्वान गर्नुभएको, पार्टीको महाधिवेशन प्रतिनिधिहरूले आह्वान गर्नुभएको हामी जोडिएको विशेष महाधिवेशनमा आयो। विशेष महाधिवेशनले निर्णय गर्यो, त्यसकै निरन्तरता हो। र विशेष महाधिवेशन पछाडि हामी चुनावमा गयौँ। चुनावमा हामी घोषणापत्र, हाम्रो प्रतिज्ञा बोकेर गयौँ। त्यसमा हामीले प्रत्येक विषयका बारेमा आफ्नो स्पष्ट दृष्टिकोणहरू राखेका छौँ। तिनै कुराहरू नै पार्टीका निर्णयहरू हुन्, पार्टीका निर्णयका आधारहरू हुन्। हामीलाई थाहा छ पार्टीभित्र कतिपय विषयहरूमा भिन्न भिन्न मतहरू छन्, जुन स्वाभाविक हो। सोसाइटीमा भिन्न भिन्न मतहरू भएपछि पार्टीभित्र पनि ती मतहरू आउँछन्। हाम्रो महासमितिको बैठकमा पनि कतिपय विषयहरूका सन्दर्भमा भिन्न भिन्न मतहरू प्रकट भए, हाम्रो विशेष महाधिवेशनमा पनि भए। ती मतहरूका बिचमा हामी एउटा निर्णय गरेर गयौँ। अब असोजको 16 गतेबाट नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन प्रारम्भ हुँदैछ। म भेलामा सहभागी हुनुभएको साथीहरूलाई पनि पार्टीको महाधिवेशन प्रतिनिधिका रूपमा, नेताका रूपमा आफ्ना विचारहरू, आफ्ना दस्तावेजहरू, आफ्नो प्रतिवेदनहरू बोकेर पार्टीको महाधिवेशनमा स्वागत गर्छु। हाम्रो पार्टीमा खुला छलफल हुन्छ, बहस हुन्छ, यसका आधारमा हामीहरू निर्णयमा पुग्छौँ। एउटा कुराको मात्र मैले हेक्का राख्नुपर्छ भन्ने ठान्छु। नेपालको संविधान छ, हाम्रो नेतृत्वमा बनेको संविधान छ। त्यो संविधानप्रति जहिले पनि हामीले अनरसिप राखेका छौँ। नेपाली कङ्ग्रेस पार्टीका केही सर्वकालिक मान्यताहरूलाई निम्तो गरे। सञ्चारकर्मी साथीहरू पार्टी कार्यालय आइदिनु भयो, म यहाँहरू सबैलाई स्वागत गर्छु, हार्दिक आभार प्रकट गर्छु। र अहिले थुप्रै अरू साथीहरू, पार्टीका साथीहरू पनि अहिले हाम्रो हलमा हुनुहुन्छ। केन्द्रीय समितिको तर्फबाट यहाँहरू सबैलाई पनि म यो हलमा हार्दिक स्वागत गर्छु। म सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आफ्नो कुराहरू अगाडि बढाउन चाहन्छु। 8 दिन चलेको बैठकमा हामीले पार्टीको 15औं महाधिवेशनका सन्दर्भमा छलफल गऱ्यौँ, केही निर्णयहरू गरेका छौँ। पछिल्लो समयमा तराई मधेसमा भएको केही घटनाहरू र त्यसमा सद्भावका निम्ति हामीले गर्नुपर्ने प्रयासका बारेमा हामीले छलफल गऱ्यौँ। सरकारको 100 दिनको त्यस पश्चातका गतिविधिहरूका बारेमा छलफल गऱ्यौँ, प्रदेश सरकारका बारेमा छलफल गऱ्यौँ र अरू पार्टीका आन्तरिक विषयहरूमा छलफल गऱ्यौँ, जसका बारेमा मैले अघि नै भने पार्टीको प्रवक्ताले भोलि बुँदागत रूपमा भएका सबै निर्णयहरू यहाँहरूको बिचमा राख्नुहुनेछ। हामीले छलफल गरेका विषयहरूमध्ये एउटा महत्त्वपूर्ण विषय नागरिकको जनजीविकासँग जोडिएको विषय रह्यो, जसमा बोल्ने प्राय थुप्रै, प्राय सबै नै केन्द्रीय सदस्य साथीहरूले आफ्नो अनुभवका आधारमा आफ्नो अब्जर्भेसनहरू, आफ्ना धारणाहरू राख्नुभयो। नागरिकका सरोकारका विषयहरूका सन्दर्भमा बैठक चलिरहँदै गर्दा हामीले केही निर्णयहरू पनि गरिसक्यौँ, चाहे त्यो विपद व्यवस्थापनको सन्दर्भमा होस्, चाहे त्यो बढ्दो महँगीका सन्दर्भमा होस्, यी लगायत केही विषयहरूमा हाम्रा निर्णयहरू भइ नै सके। जुन निर्णयहरू सञ्चार माध्यमलाई जानकारी गरायौँ र तपाईँहरूले आम नागरिकहरूको बिचमा पुर्याइदिनु भएको छ, यसको लागि पनि म आभार प्रकट गर्छु। यो बैठकमा सरकारका बारेमा हामीले छलफल गरिरहँदै गर्दा एउटा स्पष्ट दृष्टिकोणका साथ छलफल गरेका छौँ र मलाई विश्वास छ वर्तमान सरकारले हाम्रो दृष्टिकोणलाई बुझ्ने प्रयास गर्छ। हामी अहिले प्रमुख प्रतिपक्ष दलको हैसियतमा छौँ। प्रमुख प्रतिपक्ष दलको आफ्नै जिम्मेवारी हुन्छ। डेमोक्रेसीमा अपोजिसनले आफ्नो भूमिका ठिक ढङ्गले गर्न सकेन भने डेमोक्रेसी ठिक ढङ्गले अगाडि बढ्दैन भन्ने मान्यता हामी राख्छौँ र हाम्रा विगतका केही अनुभवहरूले पनि हामीलाई पाठ सिकाएको छ। मैले बैठकको प्रारम्भमा पनि आफ्नो सार्वजनिक मन्तव्यमा राखेको थिएँ र अन्य ठाउँमा पनि पटक पटक राख्दै आएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीको यो सरकार निर्बाध रूपले 5 वर्ष चल्नुपर्छ र अर्को चुनाव यो सरकारले गराउनुपर्छ। त्यो निर्वाचनमा हामी अहिलेको सरकारभन्दा पनि बढी गर्न सक्ने क्षमता राखेर नागरिकहरूलाई विश्वास दिलाएर त्यो जिम्मेवारी लिने कुरामा विश्वास गर्छौँ। हामी कुनै पनि पार्टीहरूको आन्तरिक बेमेलमा कहीँ कतै खेल्न चाहँदैनौँ, खेल्दैनौँ। हिजोका दिनहरूमा गरेका यी गल्तीहरूबाट हामी सबैले पाठ सिकेका छौँ। नेपालमा योभन्दा पहिला पनि बहुमतको सरकारहरू बन्यो, बहुमतको सरकारहरू बन्दै गर्दाखेरि तत्तत बेलामा बहुमत प्राप्त गरेको दलले आफूभित्रको द्वन्द्वको व्यवस्थापन गर्न सकेन र प्रतिपक्षमा रहेको दलले पनि सधैँभरि त्यो व्यवस्थापन गर्न नसकेको कुरामा कहीँ न कहीँबाट आफूलाई तत्काल लाभ हुन्छ कि भन्ने कुरा सोच्यो। यो सोचबाट सिङ्गो डेमोक्रेसीले नै मूल्य चुकाउनु पर्यो, नेपालले मूल्य चुकाउनु पर्यो, हामीले मूल्य चुकाउनु पर्यो। 2074 सालमा नेपाल कम्युनिस्ट पार्टी बन्यो र आदरणीय नेता केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। उहाँ प्रधानमन्त्री बन्नुभएको केही मलाई लाग्छ तेस्रो वर्ष हो क्यारे कि तेस्रो वर्ष संसद विघटन भएको। त्यसको केही समय अगाडि पार्टीमा म लगायत हामी अहिले पनि यहाँ केन्द्रीय समितिमा हुनुहुन्छ, हामी केही साथीहरूले आफू बिचमा बसेर छलफल गऱ्यौँ र भन्यो अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, 2074 सालमा यो सरकार बनेको, 2079 सालमा निर्वाचन हुन्छ, सम्भवतः यो अर्को निर्वाचन पनि नेपाल कम्युनिस्ट पार्टीले नै जित्छ होला। 5 वर्षको लागि मौका पाउनु भएको छ राम्रोसँग काम गर्दै गर्दा, र त्यसको 5 वर्षपछि चुनाव हुन्छ 83 सालमा गएर। नेपाली कङ्ग्रेस पार्टीले त्यो 83 सालको निर्वाचनको तयारी गर्नुपर्छ, 83-84 सालको निर्वाचनको तयारी गर्नुपर्छ र त्यसका निम्ति सरकारमा गएपछि के गर्ने भन्ने बारेमा हामीले अहिलेदेखि नै सोच बनाउनुपर्छ। हामी यो बिचमा सरकारमा जान पाउँला, सरकारमा पुगेला भनेर होइन, 10 वर्षपछिको सोच्नुपर्छ भनेर हामीले प्रोजेक्ट गभर्मेन्ट भनेर एउटा अभियान सुरु गऱ्यौँ। त्यो अभियानको पहिलो संयोजक, त्यसको संयोजक जतिखेर हामीले काम सुरु गऱ्यौँ, पूर्व मन्त्री रामेश्वर खनाल हुनुहुन्थ्यो र रामेश्वर खनाललाई संयोजक बनाएर प्रोजेक्ट गभर्मेन्ट भनेर सुरु गरेको दिनको पहिलो बैठक भइरहेको बेलामा बैठक बस्दा बस्दा एउटा समाचार आयो कि प्रधानमन्त्री ओलीले संसद विघटन गर्नुभयो भनेर, र त्यसले एकैपटक हामीलाई मध्यावधि निर्वाचनमा धकेल्यो। संविधानको उल्लङ्घन भएको विषयमा हाम्रो सङ्घर्ष भयो, संसदको पुनर्स्थापना भयो र त्यसले एकैपटक एउटा बहुमत प्राप्त गरेको सरकार विघटन मात्र भएन, तत्कालको लाभ हामीलाई भयो होला, तर त्यसले सिङ्गो नेपालको राजनीतिलाई दुर्घटनामा लिएर गयो। अस्ति भर्खरको हामीले अनुभव गरेका छौँ, पुरानो अनुभव पनि यही छ, 48 सालको हामीसँग, 56 सालको अनुभव पनि यही छ। ती अनुभवहरूबाट सिकेर हामी वर्तमान सरकारलाई यो भन्न चाहिरहेका छौँ कि हामी तपाईँको प्रतिद्वन्द्वी होइन, हामी प्रतिस्पर्धी हौँ, हामी सहयात्री पनि हौँ। हाम्रा प्रश्नहरू गर्ने हाम्रो कर्तव्य हो, आलोचना गर्ने हाम्रो धर्म हो, कतिपय कुरामा विमति राख्ने पर्ने हाम्रो आफ्नो ड्युटी हो। त्यो ती प्रश्नहरूलाई तपाईँहरूले कसरी बुझ्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यसै सन्दर्भमा हाम्रो पार्टीका नेताहरूले पनि यहाँभित्र आफ्नो विषयहरू राख्नु भएको छ, जसलाई भोलि हामी निर्णयमा सविस्तार बताउनेछौँ। मैले बैठकको प्रारम्भमा तीनटा बुँदाहरू राखेको थिएँ, म छोटकरीमा ती कुराहरू राख्छु। एउटा शासकीय अराजकताका सन्दर्भमा थियो। शासकीय अराजकताको सबैभन्दा मुख्य कुरा प्रधानमन्त्रीजीले कुरा बुझ्नुहोस् भन्ने हाम्रो आग्रह छ। रुल अफ ल र रुल बाई ल सुन्दा एउटै सुनिन्छ, तर यो फन्डामेन्टली फरक कुरा हो। विधिको शासनलाई प्रधानमन्त्रीजीले समात्नुभयो भने अपेक्षित नतिजा पाउन सक्नुहुन्छ, तर म विधिको शासन होइन, कानुनको शासन होइन, कानुनले शासन गर्छु, कानुनलाई टुलको रूपमा युज गर्छु भन्ने सोचाइ राख्नुभयो भने त्यसमा खनिएको खाल्डोमा अन्तत तपाईँ आफै पर्नुहुन्छ। हामी सचेत गराउन चाहन्छौँ। मैले बैठकमा बोलेको दिन एउटा उदाहरण दिएको थिएँ। आज बैठक समापन गर्दै गर्दा प्रधानमन्त्रीजीलाई म सम्झाउन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी सत्तासीन पार्टीका एकजना सांसद र अहिले सरकारमा रहनुभएको एउटा महत्त्वपूर्ण मन्त्रालय सम्हालिराख्नुभएको मन्त्रीजीका बीचमा संसदीय समितिमा भएका अमर्यादित कतिपय टिप्पणीहरू हाम्रो पनि यहाँभित्र बहसको छलफलको विषय बन्यो। त्यसले हामीलाई खुसी बनाएन, हामीलाई चिन्तित बनायो। त्यसैले हामीले त्यसलाई निर्णय गरेर भन्यौँ हाम्रो सांसदहरूलाई, तपाईँहरू कृपया मर्यादाभन्दा बाहिर नजानुहोला, हाम्रो जिम्मेवारी छ। हामी किन भनिरहेका छौँ भने हामी सम्हालिनुपर्छ भन्ने ठान्छौँ। तर सम्माननीय प्रधानमन्त्रीजीलाई म नेपाली काङ्ग्रेस पार्टीको बैठकको निर्णयकै आधारमा पहिलो आग्रह गर्न चाहन्छु, सबैभन्दा पहिला यो सन्दर्भमा तपाईँ प्रष्ट हुनुपर्छ, तपाईँ प्रष्ट हुनुहोस् भन्ने हाम्रो आग्रह छ। हामी तपाईँलाई यसमा मद्दत गर्न चाहन्छौँ। प्रष्ट हुनु भएन भने समस्या आउँछ, किनकि जब सेलेक्टिभ भइन्छ त्यो बेलामा म यहाँ चाहिँ अराजकता हुन दिन्छु, यहाँ चाहिँ कन्ट्रोल गर्छु भनेर हुँदैन। मेरो बारेमा मलाई आफूलाई धेरै कुरा गर्ने मन थिएन, तर कहिलेकाहीँ उदाहरण दिनुपर्ने हुन्छ। केही समय अगाडि मेरो जलाइएको घर बाहिरपट्टि एउटा गाडी राखियो। मैले त्यो दिन धेरै कुराहरू भनिनँ। त्यो गाडी बिहान राखियो, निजी सम्पत्ति थियो, क्षति पुग्नु हुँदैन भन्नेतर्फ म सचेत थिएँ। गाडी उठाएर ट्राफिक कार्यालय लगियो।
मेरो परिवारका सदस्यहरू ट्राफिक कार्यालय जानुभयो र एउटा प्रश्न सोध्नुभयो, यो गाडी कसको हो थाहा पाउन पाउनुपर्छ, हाम्रो हक हो, हाम्रो अधिकार हो। हामीले प्रश्न राख्यौँ, गाडीको मालिक को हामी जान्न चाहन्छौँ। गाडीको मालिक बताइएन। केही बेरपछि एकजना व्यक्ति आउनुभयो र उहाँले भन्नुभयो म गाडीको चालक हो। हाम्रो साथीहरूले गाडीको चालकसँग परिचय खोज्नुभयो र परिचय खोज्दै जाँदै गर्दा, दबाब बढाउँदै जाँदै गर्दा एकछिनपछि परिचय खुल्यो। गाडीको चालक बनेर आउने व्यक्ति आफै प्रहरी हुनुहुन्थ्यो। प्रहरी कार्यालयको एकजना प्रहरीलाई मेरो घर बाहिर गाडी पार्क गर्न लिएर जाने तर्साउने कुरामा वा कुन त्यही दिन सञ्चार माध्यमको अरू थुप्रै ठाउँमा पनि यही घटनाहरू भए। प्रयोग गर्दै गर्दाखेरि स्टेटको एउटा संस्थालाई यसरी म प्रयोग गर्छु वा दुरुपयोग गर्छु तर मैले चाहेको बेलामा गर्छु भनेर यदि कुनै मन्त्रीजी वा कसैले सोच्नु भएको छ वा प्रधानमन्त्री कार्यालयमा बसेको कसैले सोच्नु भएको छ भने तर अर्को ठाउँमा चाहिँ म हुन दिन्न भनेर हुँदैन। अराजकता एक ठाउँमा मात्र हुँदैन, अराजकता सबैतिर फैलिन्छ। त्यसैले हामीले भन्यौँ शासकीय अराजकतालाई नियन्त्रण गर्नुहोस्। शासकीय अराजकता नियन्त्रण भएन भने यसले तपाईँलाई निल्छ, हामी ननिलोस् भन्ने चाहन्छौँ। हामीले दोस्रो विषय उठायौँ, सरकारका थुप्रै कामहरू हामीले इन्टेन्सनमा क्वेसन गरेका छैनौँ। म अहिले पनि गर्न चाहन्न, राम्रै गर्न खोजिराख्नु भएको छ भन्ने मान्छु, शङ्काको सुविधा पनि दिनुपर्छ भन्ने ठान्छु। नयाँ साथीहरू हुनुहुन्छ, जोस छ, युवा हुनुहुन्छ, केही गर्ने हुटुटी छ भन्ने मान्छु म। तर यो भनिरहँदै गर्दा केही कुरामा सचेत गराउने हाम्रो कर्तव्य हो भन्ने ठान्छौँ हामीहरू। त्यसैले हामीले भन्यौँ धेरै कुरालाई प्रायः धेरै कुरालाई पटक पटक यसको प्रदर्शनको भ्यालु के हुन्छ, मैले सजिलोको लागि लाइक भन्ने गरेको छु। यसको लाइक कति आउँछ भनेर सोचियो भने बिस्तारै बिस्तारै त्यो शासकीय प्रवृत्ति बन्छ। मैले यसकै सन्दर्भमा सचेत गराएको थिएँ। हाम्रो साथीहरूले पनि बोल्ने क्रममा थुप्रै यसका बारेमा उदाहरण दिनुभएको छ। यही बिचमा ग्यासको हाहाकार भयो। म सम्माननीय प्रधानमन्त्रीलाई यही सन्दर्भबाट